समाज सरोकारका हरेक खबरहरूका निम्ति सब्सक्राइब लेखिएको रातो बटन अनि बेल बटनलाई दबाउनुहोस् ताकि तपाईले सबैभन्दा पहिला पाउन सकोस् हाम्रो लेटेस्ट भिडियो। कालेबुङ जिल्लाको प्रमुख पर्यटकीय स्थलहरूमध्ये एउटा हो कफेर लोलेगाउँ, जो सिलगढीदेखि 123 किलोमिटर टाढामा अवस्थित छ। प्राकृतिक रूपमा अत्यन्त सुन्दर र मनमोहक रहेको कफेर कालेबुङबाट रेली भएर 30 किलोमिटर टाढामा पर्दछ भने कालेबुङदेखि लाभाबाट 54 किलोमिटर अनि लाभादेखि केवल 24 किलोमिटर टाढामा अवस्थित छ। कञ्चनजङ्घाको मनोरम दृश्य, मनै लोभ्याउने सूर्योदय, अर्किड र अन्य फूलहरूका सुन्दरता, हरियो वनजङ्गल, आकर्षक ह्याङ्गिङ ब्रिज, रङ्गी बिरङ्गी चराचुरुङ्गीहरू, खोला नाला आदि यहाँका प्रमुख आकर्षकीय प्राकृतिक सम्पदाहरू हुन्। जुन सम्पदाहरूका कारण नै यहाँ कैयौँ देशी तथा विदेशी पर्यटकहरू आउने गरेका छन्। समुद्र तहदेखि 5200 फिट उचाइमा रहेको कफेरमा कलकत्ता, दिल्ली, मुम्बई साथै देशका विभिन्न राज्यहरू एवं विदेशबाट पनि पर्यटकहरू आएर रमाउने गर्छन्।
It's a beautiful place. बहुत ही अच्छा कांचनजंगा रेंज का व्यू मिलेगा। Less pollution, less population, both of which are excellent for any people who want to view Himalaya from a certain point. तो वो बहुत ही अच्छा है, वो बहुत अच्छा देखने को मिलेगा। यहाँ लोग बहुत अच्छे हैं, बहुत हेल्पफुल है। अभी भी यहाँ मतलब बहुत सामने आके हेल्प करते हैं। कहीं भी जाओ तो बहुत अच्छा बिहेवियर मिलता है, तो वो बहुत ही अच्छा है। तो बहुत very very nice place.
बिहान झन्डी डाँडाबाट देखिने सूर्योदय, वर्षौंदेखि कफेरलाई चिनाउने ह्याङ्गिङ ब्रिज, कञ्चनजङ्घाको सुन्दरता र अनेकौं प्राकृतिक सम्पदाहरूले परिपूर्ण कफेरको शान्त वातावरणमा रम्नका निम्ति कफेर धेरै पर्यटकहरूको रोजाइको केन्द्र बन्दै आएको भए पनि धेरैवटा पूर्वाधारहरूका अभावका कारण कफेरको पर्यटन व्यवसाय सम्भावना र चुनौतीहरूमाझ जुझ्दै आएको छ। लाभादेखि कफेरको सडकको जीर्ण अवस्थाका कारण हिजोआज पर्यटकहरू कफेर जान हिचकिचाउँछन्।
रोड्स बहुत अच्छा होना चाहिए। First of all it's narrow और उसके ऊपर से एकदम कंडीशन अच्छा नहीं है, तो वो बहुत जल्दी करना चाहिए ठीक, नहीं तो tourism, specially Indian tourism, foreign tourism, कोई भी अट्रैक्टेड नहीं होगा अगर ऐसा रोड रहा तो। वो डेफिनेटली फर्स्ट एंड फॉरमोस्ट वो अच्छा होना चाहिए। फिर धीरे धीरे बाकी चीज़ें अच्छी हो सकती है, थोड़ा बेटर रहने की जगह, होटल्स एक्सेट्रा, वो बाद में। अभी भी जो है वो उतना भी ख़राब नहीं है, लेकिन roads definitely needs to change.
गाडीमा लाभाबाट करिब 40 मिनटको बाटोमा अहिले 1.5 घण्टासम्म लाग्ने गरेको स्थानीय चालकहरूको भनाइ छ।
हामी लाभाबाट यहाँ लोले गाउँ आउनुपर्दा यदि बाटो पिच हुनु हो भनेदेखि हामीलाई 40 मिनटभित्रमा हामी आइपुग्छ। तर अहिले 1.5 घन्टा बेसी लाग्दैछ अहिले है आउनु। अनि बाटोको एकदमै समस्या छ। अनि अब नयाँ गाडीहरू अब यत्रो यत्रो दाम तिरेर गाडीहरू ल्याउँछ। अनि हेर्नुहोस् बाटोले कोही बेला नयाँ टायरहरू दुलो पारिदिन्छ ढुङ्गाले, अनि स्प्रिङहरू भाँचिदिन्छ। अनि गाडीमा एकदमै मेन्टेनेन्स खर्च पनि बेसी छ। अनि त्यो भएर टाइम पनि बेसी लाग्दैछ। अनि 40 मिनटको जग्गामा 1.5 घन्टा। त्यो भएर टुरिस्टलाई पनि हामीले भाडा अब कम्ती, हामी भाडा कम्ती सिन्डिकेटको हाम्रो जुन चाहिँ भाडा छ लोले गाउँ आउने, त्यो भाडामा पनि हामीलाई पोसाउनु गाह्रो परिरहेको छ। किनभने मेन्टेनेन्स खर्च बेसी, अनि हामीलाई ढिलो अब 40 मिनट मा आउने ठाउँमा अब 1.5 घन्टा लागेपछि त हामीले एकै ट्रिपमा दिन जाँदैछ। अनि त्यो भएर टुरिस्टलाई पनि हामीले टाइम मेन्टेन गर्नु एकदमै साह्रो परिरहेको छ। अनि त्यही भएर गाह्रो छ यो लोले गाउँको बाटोहरू।
कफेर पर्यटकीय सम्भावना बोकेको ठाउँ हुँदाहुँदै पनि यातायातको समस्या शोचनीय छ। कफेरमा एउटा स्वास्थ्य केन्द्र समेत छैन। यहाँ न त पानीको सुविधा छ, न त पूर्वाधारहरू तयार छ। ब्याङ्किङ सेवा समेत नरहेको कफेरमा बिजुलीको अनियमितताको समस्या ठुलै समस्या बनिरहेको छ, जसले गर्दा पर्यटन व्यवसाय फस्टाउनको सट्टा धेरै घट्दै गइरहेको अनि विभागले समेत कुनै पहल नगरिरहेको स्थानीय पर्यटक व्यवसायीहरूको गुनासो छ।
पहिला धेरै मात्रामा अब टुरिज्म राम्रो चल्थ्यो, अहिले चाहिँ धेरै स्ल्याड भएर गएको छ। के कारणले भन्दाखेरि यहाँको बाटोघाटोले गर्दाखेरि एकदम एकदम खराब, बाटोहरू एकदम खराब भएकोले गर्दाखेरि यहाँको टुरिज्म धेरै स्ल्याड भएर गयो। अब जस्तो कि हाम्रो यहाँनिर हेर्ने एउटा फरेस्ट थियो, ह्याङ्गिङ ब्रिजहरू, त्यो ह्याङ्गिङ ब्रिजहरू यो कतिवटा विभागले गर्दाखेरि यहाँनिर राम्रो यसलाई मेन्टेनेन्स हुनु सकेन। त्यसले गर्दाखेरि यो रोडहरू हेर्नुहोस्, अब तपाईँहरू सधैँ हिँड्नुहुन्छ यहाँ रोडहरू कतिजना एकदम एकदम भन्दा पनि एकदम धेरै खराब भएकोले गर्दाखेरि टुरिज्ममा यति साह्रो स्ल्याड भएर जाँदैछ। अब बिस्तारो बिस्तारो धेरै कम्ती भएर जाँदैछ, 90% कम्ती भएर जाँदैछ। अहिले हेर्नुहोस् तपाईँ जुनै प्लेसमा, टुरिज्म प्लेसमा हेर्नुहोस् त बाटो एकदम ठिक छैन। अब यहाँबाट कफेरबाट धेरै राम्रो सनराइजहरू देख्नु सक्थ्यो पहिला। अब जस्तो कि टाइगर हिलबाट पनि यतै हेर्नुपर्छ, जहीँ जुनै प्लेसबाट पनि यहाँ यो साइडमा हेर्नु पाउँथ्यो सनराइजहरू। तर अहिले हेर्नुहोस् यो सनराइज जाने बाटोहरू यो विभागले गर्दाखेरि यो कतिवटा डिपार्टमेन्टले अब खासमा त मेन्टेनेन्स गरिदिनु पर्ने, मेन कुरा फरेस्ट डिपार्टमेन्टले चाहिँ मेन्टेनेन्स गरिदिनु पर्ने, यसमा केही छैन। अब टुरिज्म यो एरियामा टुरिज्म चल्छ, तर यो टुरिज्मको लागि यहाँनिर केही फेसिलिटी छैन। जस्तो हेर्नुहोस् एउटा मेडिकलहरू पनि छैन, एउटा मेडिसन सानो सप पनि छैन। अन्त इम्पोर्टेन्ट कुरा चाहिँ यहाँ के छैन भने एउटा ब्याङ्क, जस्तो टुरिस्टहरू यहाँ घुम्नु आउँछ, एटिएमहरू लिएर आउँछ। अहिले अब डिजिटल इन्डिया भन्छ, तर यहाँनिर एउटा स्विफ्ट गरेर निकाल्ने एउटा पैसा निकाल्ने एउटा ब्याङ्क पनि छैन। यति साह्रो यहाँनिर असुविधा छ। यहाँको टुरिस्ट भयो या यहाँको पब्लिकहरूलाई पनि धेरै असुविधा छ। एउटा ब्याङ्कधरि छैन, एउटा एटिएमधरि छैन। अन्त यहाँको अब लाइट भन्नु, अब लाइट त एउटा कथा जस्तो मात्रै, लाइट आयो आयो, एक दिन आउँछ चार दिन हराउँछ। लाइटको एउटा केही यहाँ एउटा केही ग्यारेन्टी छैन। अब जो जति बेला यहाँनिर सिजन लाग्यो, टुरिज्म आउनु थाल्यो, लाइटै हराउँछ, दिनैपछि लाइट एकदम डिस्टर्ब, धेरै डिस्टर्ब छ। हामीले धेरै कोसिस गरेको, यो धेरै कोसिस गरेको, तर विभागमा योहरूलाई अब जति हामीले नोटिफिकेसन नोटिस लेख्दा पनि अब उनीहरूले केही एक्सनै केही गरेको छैन अहिलेसम्म चाहिँ। अब हामी अझै रिक्वेस्ट गर्नु चाहन्छु कि कतिवटा विभागहरूले अब यो एरियामा भएको जो फरेस्ट विभागहरू भयो, अहिले जिटिए 2 को विभाग जति पनि ठुलो नेतृत्वहरू छ उहाँहरूलाई अब यो एरियाको बाटोघाटो र कतिवटा कुराहरू चाहिँ चाँडोभन्दा चाँडो अलिकति डेभलप गरिदिनुहोस् भनेर म यो लोले गाउँको बासिन्दाबाट चाहिँ धेरै तपाईँहरूलाई आशा राख्दै यो कुरा यो च्यानल मार्फत भन्न चाहँदछु।